हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को एप्लिकेशन्स अफ डेरिभेटिभ च्याप्टर 13 लिएर उपस्थित भइसकेका छौँ। सो वान शट भिडियो चाहिँ हामी लिएर उपस्थित भइसकेका छौँ एल हस्पिटलको। सो एप्लिकेशन्स अफ डेरिभेटिभमा पहिलो एक्सर्साइज चाहिँ हाम्रो के रहेछ, एल हस्पिटल रुल। एल हस्पिटल भनेको के हो? हस्पिटलले के गर्छ? इलाज गर्छ। हालाकि यहाँ त नाम त चाहिँ साइन्टिस्टको छ, तर यहाँको हस्पिटल भनेको के हो? लिमिटलाई हस्पिटलमा लिएर जाने। लिमिटलाई हस्पिटलमा किन लिएर जाने? लिमिटले बदमासी गर्यो भने, हैन, लिमिटले तपाईको यदि इन्डिटर्मिनेट फर्म दिन्छ भने, जसलाई 0 बाई 0, हैन, त्यसपछि तपाईको इन्फिनिटी बाई इन्फिनिटी, त्यसपछि तपाईको इन्फिनिटी माइनस इन्फिनिटी, हैन, त्यस्तै तपाईको इन्फिनिटी इन्टु इन्फिनिटी, यस्तो इन्डिटर्मिनेट फर्म दियो भने के गर्ने? त्यसलाई हस्पिटलमा लिएर जाने, त्यसलाई इलाज गर्ने। मतलब त्यसलाई त्यस्तो इन्डिटर्मिनेट फर्म दिने फङ्सनलाई पनि हामी के गर्न सक्छौँ? तपाईको लिमिट चाहिँ निकाल्न सक्छौँ, जसलाई के भन्छौँ हामी? एल हस्पिटल रुल है। सो एल हस्पिटल रुल चाहिँ हामी के सुरु गर्छौँ? एल हस्पिटल्स, हैन, हस्पिटल्स रुल। एल हस्पिटल रुल्सले के भन्छ भने, यदि कुनै फङ्सनले तपाईको, हैन, ओभरअल कुनै फङ्सनले, कुनै क्वेसनले यदि हामीलाई इन्डिटर्मिनेट फर्म दियो भने हामी के गर्न सक्छौँ? त्यसलाई त्यसको चाहिँ के गर्ने, हैन? एल हस्पिटल रुल भनेको के हो कि माथि यदि तपाईको limit x tends to a छ अनि फङ्सन एफएक्स छ भने अनि तल gx छ भने, अब यसले तपाईको इन्डिटर्मिनेट फर्म दियो भने त्यसलाई के गर्ने? त्यसलाई तपाई के गरिदिनुस्, limit x tends to a function माथिको फङ्सनको चाहिँ के गरिदिनुस्, डेरिभेटिभ गरिदिनुस्, तलको फङ्सनलाई पनि डेरिभेटिभ गरिदिनुस्। यदि तपाईको यसले पनि इन्डिटर्मिनेट फर्म दियो भने त्यसपछि फेरि के गर्ने तपाई, limit x tends to a यसको फेरि डेरिभेटिभ गर्ने अनि यसको चाहिँ के गर्ने, फेरि डेरिभेटिभ गर्ने। यदि लिमिट आयो भने ठिकै छ, आएन भने के गर्ने, हैन, आएन भने के गर्ने, आएन भने फेरि यसको के गर्ने, तपाई के गरिदिनुस्, यसको हामी के गर्न सक्छौँ, हैन, एक्स बाई के हुन्छ भने जी ट्रिपल प्राइम एक्स, मतलब डेरिभेटिभ गर्ने। सो यसरी चाहिँ के गर्छौँ हामी, कन्टिन्युअसली जबसम्म लिमिट आउँदैन, जबसम्म तपाईको इन्डिटर्मिनेट फर्म भाग्दैन, हैन, हट्दैन, तबसम्म हामी के गर्छौँ, लिमिट लगाइराख्ने हो र यसको डेरिभेटिभ, हैन, FN times of x by के भइदिन्छ तपाईको GN times of x, यो चाहिँ के गर्ने हो, डेरिभेटिभ गरिराख्नु पर्यो, डेरिभेटिभ्स के गर्नु पर्यो, निकालिराख्नु पर्यो। त्यसैले अब चाहिँ हामी एक्सर्साइजतिर जान्छौँ। तपाईलाई डेरिभेटिभ आइरहेकै होला, हो कि होइन? सो फर्स्टमा हामी के गर्छौँ, तपाईको 1 को ए नम्बरको क्वेसन चाहिँ गर्छौँ, जहाँ तपाईको लिमिट x tends to के छ, तपाईको लिमिट x tends to 2, हैन, अनि क्वेसन के रहेको छ, x cube minus 8 by के रहेको छ तपाईको x square minus 4। अब यसको चाहिँ लिमिट निकालौँ। सो लिमिट x को ठाउँमा 2 राख्नुभयो भने 2 टु the power cube भनेको 8 हो, 8 माइनस 8 भनेको तपाईको 0 दिइदिन्छ, 2 को पावर x tends to 2 छ, 2 को स्क्वायर गर्नुपर्ने 4, 4 माइनस 4 के भइदिन्छ 0। अब के गर्ने हो, अब हामी यसको डेरिभेटिभ गर्छौँ। सो अब हामी यसको के गर्छौँ, तपाईको लिमिट x tends to 2 अनि x cube को डेरिभेटिभ के हुन्छ तपाईको 3x square minus अनि 8 को डेरिभेटिभ के भइदिन्छ, ए कन्स्टेन्टको डेरिभेटिभ 0, सो अनि 2x अनि माइनस 4, 4 को डेरिभेटिभ के भइदिन्छ 0। त्यसैले हामी के लेख्छौँ, लिमिट x tends to 2, हैन, 3x square by के भइदिन्छ तपाईको 2x, x x गयो, हामी के लेख्न सक्छौँ तपाईको limit x tends to 2, so 3x by 2 आइदिन्छ। अनि अब x को ठाउँमा के राखिदिन्छौँ हामी, 2 बाई 2 भयो, 3 2 जा 6, अथवा यो काटिदिनुहोस्, आन्सर तपाईको कति आइदियो, आन्सर आइदिन्छ तपाईको 3 आन्सर है। सो यसरी हामी के गर्छौँ, तपाईको लिमिट चाहिँ निकाल्छौँ। यदि इन्डिटर्मिनेट फर्म आयो भने बाँकी हैन फङ्सनलाई के गर्ने, कन्टिन्युअसली हामी के गर्छौँ, फङ्सनको डेरिभेटिभ निकाल्दै अनि त्यसपछि उनीहरूको भ्यालु चाहिँ लेख्दै हामी चाहिँ निकाल्छौँ, ठिक छ। ल अब हामी के गर्छौँ, अब हामी अर्को क्वेसनतिर जान्छौँ।
यस्तै क्वेसन तपाईँ 1 को बी नम्बर पनि गर्न सक्नुहुन्छ हैन। अब 1 को सी नम्बरमा एक्सपोनेन्सियल वालामा आऊ। एक्सपोनेन्सियल वालामा के छ तपाईँको लिमिट के छ x tends to के रहेछ तपाईँको 0 e to the power x minus x minus 1 रहेछ अनि बाई के रहेछ x square. यदि x को ठाउँमा 0 राख्नुभयो भने यहाँ पनि हामी के पाउँछौँ 0 बाई 0। त्यसो भए यसको चाहिँ कसरी निकाल्ने हो त, लिमिट कसरी निकाल्ने? अब यिनीहरूको रिस्पेक्टिभ डेरिभेटिभ निकाल्नुहोस्। डेरिभेटिभ निकाल्नुभयो भने e to the power x को डेरिभेटिभ कति हुन्छ तपाईँको e to the power x नै हुन्छ। x को डेरिभेटिभ 1 हुन्छ भने 1 को डेरिभेटिभ 0, x square को डेरिभेटिभ के हुन्छ 2x। त्यसो भए हाम्रो कति आयो limit x tends to 0 e to the power x minus के आयो तपाईँको बाई 2x। ठिक छ। अब यहाँ पनि x tends to 0, x को ठाउँमा 0 राखिदिनु भयो भने e to the power 0 भनेको 1 आइदिन्छ, 1 माइनस 1 0, माथि कति आइदिन्छ 0, यहाँ पनि के आइदिन्छ 0। आयो त हाम्रो लिमिट आयो आएन, फेरि इन्डिटर्मिनेट फर्म आइदियो। सो अब फेरि हामी यसलाई के गर्छौँ तपाईँको limit x tends to 0 as it is राख्छौँ अनि e to the power x को डेरिभेटिभ फेरि e to the power x नै हुन्छ, 1 को डेरिभेटिभ के हुन्छ 0, 2 अनि x को डेरिभेटिभ कति हुन्छ 1। Limit x tends to 0 e to the power x by के भइदिन्छ तपाईँको 2। अब x को ठाउँमा 0 राखिदिनुहोस्, e to the power 0 by 2, यो के भइदिन्छ तपाईँको 1 बाई 2 के भइदिन्छ हाम्रो आन्सर। सो यो हाम्रो के भयो एक्सपोनेन्सियल वाला फङ्सन्सको लिमिट हामी कसरी निकाल्ने according to the L'Hospital rule, यो बुझ्नुभयो। तपाईँको डी नम्बर पनि त्यस्तै त्यस्तै रहेछ, तर पनि एक्सपोनेन्सियल विथ के रहेछ तपाईँको ट्रिग्नोमेट्रिक फङ्सन रहेछ है। सो म यो चाहिँ गरिदिन्छु डी नम्बरको e to the power x, limit लेख्न बिर्सियो, लिमिट x tends to के हुन्छ तपाईँको limit x tends to 0 e to the power x plus e to the power x minus के रहेछ तपाईँको 2 cos x on the whole by के रहेछ तपाईँको sin square x, sin square x। अब यसलाई के गर्ने हामी लिमिट गरिदिउँ x tends to 0 e to the power x plus हैन 0 बाई 0 आयो यसको। यसको डेरिभेटिभ अब कसरी गर्ने हामी e to the power x भयो, e to the power minus x को डेरिभेटिभ चाहिँ के हुन्छ minus e to the power minus x हुन्छ अनि माइनस 2 भयो, cos को डेरिभेटिभ के हुन्छ तपाईँको minus sin x on the whole by sin square x को डेरिभेटिभ हामी यहाँ गरेका छौँ हैन, होल स्क्वायर रहेछ। सो होल स्क्वायर कसको sin x को, sin x को सँग sin x को रिस्पेक्टमा डेरिभेटिभ गर्यो हामी र यो sin x यहाँ लेख्छौँ हामी ब्यालेन्स गर्नलाई चेन रुल, अनि यसलाई बल्ल dx ले डेरिभेटिभ गर्छौँ। यसको डेरिभेटिभ के हुन्छ na n minus 1 अनि sin को derivative cos 2 sin x into के भइदिन्छ तपाईँको cos x। यहाँ हामी के लेख्छौँ 2 sin x into के भइदिन्छ तपाईँको cos x। Limit x tends to 0 यो भनेको e to the power x minus e to the power minus x plus 2 के भइदिन्छ तपाईँको sin x भइदिन्छ बाई के भइदिन्छ sin 2x। यदि x equal to 0 राख्नुभयो भने, यदि x equal to 0 राख्नुभयो भने हैन यो 1 भइदिन्छ, यो पनि माइनस 1 भइदिन्छ, त 0 आयो, यो 0 दिन्छ, यो 0 दिन्छ, तपाईँको के आइदिन्छ अझ यो के दियो तपाईँलाई 0 बाई 0। मतलब फेरि यसको डेरिभेटिभ गर्छौँ हामी। So limit x tends to 0 e to the power x को derivative e to the power x, e to the power minus x को डेरिभेटिभ के हुन्छ तपाईँको minus e to the power minus x plus 2 sin को डेरिभेटिभ के हुन्छ तपाईँको cos x by sin 2x को डेरिभेटिभ के हुन्छ तपाईँको sin को डेरिभेटिभ cos र 2x को डेरिभेटिभ के हुन्छ 2, जुन चाहिँ हामी अगाडि लेख्छौँ। यति आइसकेपछि यसलाई के गरौँ हामी सिम्प्लिफाई गरौँ है, के गरौँ सिम्प्लिफाई गरौँ, माइनस इन्टु माइनस प्लस हुन्छ, e to the power minus x plus 2 के भइदिन्छ तपाईँको cos x on the whole by 2 cos के भइदिन्छ तपाईँको 2x। x को ठाउँमा 0 राख्नुहोस्, x को ठाउँमा यदि हामी 0 राख्यौँ भने e to the power 0 हुन्छ, प्लस के हुन्छ e to the power minus 0 plus 2 के भइदिन्छ cos 0 बाई के भइदिन्छ 2 cos 2 into 0। अब यो भनेको त 1 हो, यो भनेको पनि तपाईँको 1 हो, प्लस 2 cos 0 भनेको 1 हो बाई 2 अनि यो पनि भनेको 0, cos 0 मतलब कति हुन्छ तपाईँको 1 हुन्छ। सो आन्सर के आयो तपाईँको 1 1 2 प्लस 2 बाई के भइदिन्छ 2। सो यसको आन्सर कति आयो तपाईँको 4 बाई 2। सो आन्सर के आइदिन्छ तपाईँको 2 है। सो 1 को डी नम्बरको आन्सर के रहेको छ तपाईँको 2 रहेको छ, ठिक छ। सो यसरी हामी के गर्छौँ तपाईँको है, यसरी चाहिँ हामी के गर्छौँ एल हस्पिटल रुल चाहिँ युज गरेर हामी के गर्छौँ तपाईँको डेरिभेटिभ चाहिँ हामी निकाल्छौँ, ठिक छ। ओके छ त। ल अब हामी अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनतिर यदि जानुभयो भने यस्तै क्वेसनहरू चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। एउटा ई नम्बर पनि गरिदिउँ, ई नम्बरमा लग छ, ठिक छ। ल ई नम्बरमा के रहेको छ तपाईँको लग रहेको छ। लिमिट एक्स टेन्स टु के रहेछ तपाईँको ई नम्बरमा log x tends to 1, 1 minus 2x plus के रहेछ तपाईँको एक्स स्क्वायर, एक्स स्क्वायर, अनि त्यसपछि के रहेको छ तपाईँको 1 प्लस के हुन्छ तपाईँको log x minus 1। X tends to 1, यदि एक्सको ठाउँमा 1 राख्नुभयो भने यसले तपाईँलाई के दिन्छ 0 बाई 0। अब यो त इन्डिटर्मिनेट फर्म आयो। सो अब के गर्छौँ हामी माथिको फङ्सनलाई डेरिभेटिभ गर्छौँ, तलको फङ्सनलाई पनि डेरिभेटिभ गरौँ। सो 1 को डेरिभेटिभ 0 माइनस 2, एक्सको डेरिभेटिभ के हुन्छ तपाईँको 1, एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ 2x, यहाँ 1 भयो, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, एक्सको डेरिभेटिभ के हुन्छ तपाईँको 1। अब सल्भ गर्नुहोस्, लिमिट एक्स टेन्स टु 1 भयो, 0 यत्तिकै भयो, माइनस 2 प्लस के हुन्छ 2x by के भइदिन्छ तपाईँको 1 को डेरिभेटिभ कति हुन्छ तपाईँको 0। अब यसलाई सिम्प्लिफाई गर्नुभयो भने 1 माइनस एक्स बाई के भइदिन्छ तपाईँको एक्स। अब हेर्नुहोस् यसलाई सिम्प्लिफाई गरौँ, माइनस 2 प्लस के भइदिन्छ 2x on the whole by यहाँ के भइदिन्छ तपाईँको, यहाँ के भइदिन्छ ल हेर्नुहोस्, यहाँ के भइदिन्छ तपाईँको डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको के हुन्छ तपाईँको, तलको एक्स कहाँ जान्छ, तलको एक्स जान्छ तपाईँको माथि, माथिको के हुन्छ तपाईँको आउँछ तल। अब लिमिट हैन एक्स टेन्स टु 1, एक्सले मल्टिप्लाई गरिदिनुहोस्। सो अब के पाउँछौँ हामी माइनस 2x plus 2x square, अनि यहाँ के भइदिन्छ 1 माइनस एक्स। अब एक्स टेनको ठाउँमा 1 राख्नुहोस्, सो 2 1 जा 2 भयो, माइनस 2 यो प्लस 2, यहाँ पनि के आइदिन्छ तपाईँको 0 बाई के आइदिन्छ हाम्रो 0, ठिक छ। अब यहाँ यस्तो आइदियो भने अब चाहिँ हामी के गर्ने त है, अब यसलाई के गर्ने, अब हामी के गरिदिन्छौँ तपाईँको लिमिट एक्स टेन्स टु 1 हैन, यहाँ तपाईँको के आइदिन्छ, अब माथिको फङ्सनको डेरिभेटिभ गर्नुहोस् त, माइनस 2 भयो, एक्सको डेरिभेटिभ 1 अनि 2 इन्टु कोएफिसिएन्ट जस्ताको त्यस्तै हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, बाई के हुन्छ 1 माइनस एक्सको डेरिभेटिभ कति हुन्छ 1 हैन। सो तपाईँको कति आयो, एक्स 1 को डेरिभेटिभ चाहिँ के हुन्छ तपाईँको 0। So limit x tends to के हुन्छ 1, सो माइनस 2, लिमिट त हामी राखिसक्यौँ नि, त हामी लिमिट किन लेख्ने, माइनस 2 प्लस कति हुन्छ तपाईँको छैन राखेको, x tends to 1, minus 2 भयो प्लस 2 2 जा 4x by minus 1, यो कति भयो तपाईँको, अब लिमिटको भ्यालु राखिदिनुहोस्, माइनस 2 प्लस 4 इन्टु 1 बाई के हुन्छ माइनस 1, माइनस 2 प्लस 4 बाई माइनस 1 कति हुन्छ 2 बाई माइनस 1 माइनस 2, हाम्रो के आइदिन्छ तपाईँको answer. So this is the limit of question number E, जसमा चाहिँ तपाईँको के थियो हाम्रो लग पनि थियो, ठिक छ। अब यस्तै अरू क्वेसन्सहरू पनि तपाईँ गर्न चाहिँ सक्नुहुन्छ, जसमध्ये म एउटा एफ नम्बर चाहिँ गरिदिन्छु है, साइन ट्रिगोनोमेट्रिक फङ्सनवाला। सो लिमिट के छ तपाईँको x tends to 0, function के छ tan ax by tan ax by के हुन्छ तपाईँको tan के हुन्छ तपाईँको bx। अब tan x को ठाउँमा 0 राख्नुहोस् त 0 इन्टु a 0, tan 0 मतलब के हुन्छ तपाईँको 0 बाई 0 आइदियो हैन। अब यहाँ के गर्छौँ हामी लिमिट x tends to 0, tan को डेरिभेटिभ निकाल्नुहोस् त के हुन्छ तपाईँको sec square ax into tan ax को डेरिभेटिभ के हुन्छ तपाईँको sec square ax, तर अब ax को डेरिभेटिभ गर्नुभयो भने a आउँछ, अनि यहाँ चाहिँ तपाईँको के हुन्छ, ट्यानको डेरिभेटिभ के हुन्छ, से के अरे ट्यानको डेरिभेटिभ के हुन्छ हाम्रो सेक स्क्वायर बिएक्स, अनि बिएक्सको डेरिभेटिभ बी भयो। अब लफडा के छ, सेक ट्यान कटमा हाम्रो दिमागमा चाहिँ भ्यालु राख्न के हुन्छ, गाह्रो हुन्छ अथवा सल्भ गर्न पनि गाह्रो हुन्छ, ठिक छ। त हामी के गर्छौँ, यसलाई साइन कसमा लिएर चाहिँ जान्छौँ है। सो ए बाई बी छ, सो ए बाई बी त तपाईँको बाहिर निकालिदिनुहोस्, किन उसको कामै छैन। So x tends to 0 भयो। सेकलाई के गरिदिनुहोस्, सेकलाई हामी के लेखिदिन्छौँ, cos square ax on the whole by sec square बिएक्सलाई के लेखिदिन्छौँ हामी 1 बाई कस स्क्वायर के हुन्छ तपाईँको बिएक्स, ए बाई बी भयो। लिमिट के लेखिदिन सक्छौँ हामी, एक्स टेन्स टु 0 होइन। सो 1 बाई के भइदिन्छ तपाईँको कस स्क्वायर एएक्स, यो डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको के आइदिन्छ तपाईँको माथि, माथिको के आइदिन्छ तल। अब ए बाई बी, अब यिनीहरूमा राख्नुहोस् त के हुन्छ, अब 1 इन्टु कस स्क्वायर बिएक्स भनेको कस स्क्वायर बी, एक्सको ठाउँमा 0 राखिदिनुहोस्, बाई के भइदिन्छ तपाईँको कस स्क्वायर ए इन्टु एक्सको ठाउँमा के राखिदिनु 0 इन्टु 1, मल्टिप्लाई गरे पनि उत्तिकै आउने भयो। सो ए बाई बी भइदिन्छ, कस स्क्वायर 0 बाई के भइदिन्छ cos square 0 A by B. अब कस 0 को स्क्वायर भनेको कस 0 भनेको 1 हो, यसको पनि 1। So A by B is our answer. So यसरी हामी चाहिँ के गर्न सक्छौँ, जुन 11 क्लासमा चाहिँ बेस हामी पढेका थियौँ हैन, बेस जुन हामी बनाएको थियौँ त्यसकै आधारमा हामी के गर्छौँ, सबै क्वेसन्सहरू चाहिँ गर्न सक्छौँ, ठिक छ है। यसरी नै हामी गर्ने हो। अब अर्को चाहिँ के छ तपाईँको, यो त हामी गऱ्यौँ हैन, माथिको माथिको डेरिभेटिभ, तलको तलको डेरिभेटिभ, यसरी नै तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, धेरै जसो क्वेसन चाहिँ हामी गर्न सक्छौँ, ठिक छ। अब यसै मध्ये यदि हेर्नुहुन्छ भने अलिकति कम्प्लिकेटेड अथवा प्रोडक्ट रुल लाग्ने खाले क्वेसन चाहिँ के छ तपाईँको जी नम्बर रहेको छ, लिमिट एक्स टेन्स टु 0 हुन्छ हैन। तपाईँको क्वेसन के छ, एक्स स्क्वायर माइनस के हुन्छ साइन स्क्वायर एक्स बाई के हुन्छ तपाईँको एक्स इन्टु के हुन्छ साइन एक्स है। अब यसलाई कसरी गर्ने त, यस्तो क्वेसनहरूलाई हामी कसरी ट्याकल गर्ने, ठिक छ। अब एक्सको ठाउँमा 0 राख्नुभयो भने यसले 0 दिन्छ, साइन 0 भनेको अनि त्यो 0 अनि 0 को स्क्वायर 0, त माथि 0 आयो, यहाँ पनि एक्स भनेको 0 इन्टु साइन एक्स भनेको 0 हुन्छ। त्यसो भयो अब माथिको डेरिभेटिभ गर्नु पर्यो हैन। माथिको डेरिभेटिभ गर्नुभयो भने एक्स स्क्वायरको डेरिभेटिभ 2x minus sine स्क्वायरको derivative के हुन्छ, पहिला पावर लगाउनुहोस्, n a n minus 1 मतलब 2 माइनस 1 भनेको कति हुन्छ 1, नलेखे नि it's okay, यो त पावर लगायो हैन। साइन स्क्वायर एक्सको डेरिभेटिभ साइन एक्सको रिस्पेक्टमा यति दिन्छ हैन। अब त्यो साइन एक्सको डेरिभेटिभ के दिन्छ तपाईँको चेन रुलमा के भइदिन्छ cos x on the whole by. अब यहाँ हेर्नुहोस्, यहाँ दुईटामा के छ तपाईँको प्रोडक्ट छ, यहाँ प्रोडक्ट रुल लगाउनु पर्यो। प्रोडक्ट रुलमा यसलाई यु मान्नुहोस्, यसलाई भी मान्नुहोस्, त एक्सलाई हामी छोड्न सक्छौँ भने अब के गर्छौँ हामी भी को डेरिभेटिभ गर्छौँ, अनि अब साइन एक्सलाई छोडेर हामी के गर्छौँ तपाईँको एक्सको डेरिभेटिभ चाहिँ गर्छौँ, ठिक छ। सो लिमिट के आउँछ तपाईँको x tends to 0 2x भयो minus 2 sine x into cos x भनेको कति भयो तपाईँको sine 2x on the whole by x भयो, साइनको डेरिभेटिभ के हुन्छ तपाईँको कस एक्स अनि साइन एक्स भयो, एक्सको डेरिभेटिभ 1 नलेखे नि केही छैन, ठिक छ। अब एक्सको ठाउँमा 0 राखेर हेरौँ त के हुँदो रहेछ है, यो पनि तपाईँको के दिन्छ 0 बाई 0 दिन्छ, किन 2 इन्टु 0 0, साइन 0 भनेको 0, त 0 माइनस 0 0, अनि यो 0 आइदियो, अनि यो पनि 0, त 0 बाई 0। अब फेरि हामी के गर्छौँ तपाईँको limit x tends to 0 2 राख्छौँ, एक्सको डेरिभेटिभ 1 माइनस साइन 2x को डेरिभेटिभ कति हुन्छ, साइनको डेरिभेटिभ के हुन्छ कस, अनि 2x को डेरिभेटिभ के हुन्छ तपाईँको 2 है, 2x को डेरिभेटिभ 2 भयो, अनि x को डेरिभेटिभ कति हुन्छ तपाईँको 1। अब यसलाई फेरि प्रोडक्ट रुल गर्ने, यसलाई फेरि प्रोडक्ट रुल यदि लगाउनु भयो भने हामी के पाउँछौँ, युलाई छोडौँ, कसको डेरिभेटिभ लेख्नुहोस् त माइनस साइन एक्स अनि प्लस एक्सलाई छोडेको थियौँ, अब के गर्ने cos x लाई छोड्नुस् अनि x को डेरिभेटिभ के हुन्छ तपाईको 1 अनि sin को डेरिभेटिभ के हुन्छ तपाईको cos x। अब यदि लेख्नुभयो भने limit x tends to 0 2 minus यो के भइदिन्छ तपाईको 2 cos 2x on the whole by है, on the whole by के आइदियो तपाईको माइनस x sin के भइदिन्छ तपाईको x, ठिक छ, minus x into sin x अनि प्लस यहाँ के भइदिन्छ तपाईको cos x plus के भइदिन्छ cos x। अब यदि हामी x tends to 0 राखिदिन्छौँ भने 2 माइनस के भइदिन्छ 2 माइनस 2 cos 0 by के भइदिन्छ 0 इन्टु sin 0 plus के भइदिन्छ cos 0 हैन, cos 0 plus के भइदिन्छ cos 0, मतलब 2 माइनस 2 cos 0 मतलब 1, नलेखे नि केही छैन, यसले त 0 नै दिन्छ अनि प्लस 1 बाई के भइदिन्छ तपाईको cos 0 भनेको 1, सो 0 बाई के आइदिन्छ 2, that means 0 is our answer, ठिक छ। यो नम्बरको आन्सर के आइदियो तपाईको 0। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, प्रोडक्ट रुल लगाएर पनि तपाई I number यदि हामी के कुन नम्बर गर्यो जी नम्बर, त्यस्तै तपाई I number पनि गर्न सक्नुहुन्छ, जे नम्बर पनि गर्न सक्नुहुन्छ। अब हामी 2 नम्बरतिर आउँछौँ है। 2 नम्बरको प्याटर्न चाहिँ के छ भने इन्फिनिटीवाला प्याटर्न छ, त त्यहाँ पनि हामी डराउनु चाहिँ भएन। यदि 0 बाई 0 आयो भने जुन तरिका हामी फलोअप गरिरहेछौँ नि त्यही तरिका चाहिँ के गर्नु पर्यो तपाईँको 2 नम्बरको क्वेसन गर्दाखेरि चाहिँ गर्नु पर्यो, ठिक छ। के छ क्वेसन तपाईँको limit x tends to infinity 2x square plus के हुन्छ तपाईँको 3x on the whole by हामी के लेख्न सक्छौँ 1 प्लस 5x। अब 5x square रहेछ है। यदि x tends to infinity दिनुभयो भने इन्फिनिटी बाई इन्फिनिटी आइदिएला हैन। एल हस्पिटल रुल हामी पढिरहेछौँ, कुन रुल पढिरहेछौँ? एल हस्पिटल रुल। माथिको फङ्सनको डेरिभेटिभ गर्नुहोस्, तलको फङ्सनको डेरिभेटिभ गर्नुहोस् अनि जे आउँछ त्यसमा फेरि लिमिटिङ भ्यालु लगाएर हामीले टेस्ट गर्नु पर्यो। So x tends to infinity माथिको के हुन्छ 2 जस्ताको त्यस्तै x स्क्वायरको डेरिभेटिभ के हुन्छ तपाईँको 2x, 3x को डेरिभेटिभ 1 बाई 1 को डेरिभेटिभ 0, 5x स्क्वायरको डेरिभेटिभ 2x। अब के लेख्न सक्छौँ हामी limit x tends to infinity 2 into 2 के हुन्छ 4x plus 3 by 0 को मतलबै भएन, 5 2 जा 10x। अझ यदि इन्फिनिटी राख्नुभयो भने what we get infinity by infinity नै हामी पाउँछौँ, ठिक छ। अब यहाँ के गर्नु पर्यो फेरि डेरिभेटिभ निकाल्नु पर्यो। फेरि के गर्नु पर्यो हामी डेरिभेटिभ, ल 4x को डेरिभेटिभ 4 बाहिर गयो, x को डेरिभेटिभ 1, 3 को डेरिभेटिभ 0, 10x को डेरिभेटिभ 10, 10 बाहिर गयो, x को डेरिभेटिभ 1। अब हामी के पाउन सक्छौँ 4 1 जा 4 प्लस 0 बाई के भइदिन्छ तपाईँको 10, सो 4 बाई 10 भयो, 2 2 जा 4, 2 5 जा 10, हाम्रो आन्सर कति आइदिन्छ तपाईँको 2 बाई 5, ठिक छ। ल 2 बाई 5 आयो। त्यस्तै तपाईँ बी नम्बर पनि गर्न सक्नुहुन्छ है, बी नम्बर पनि गर्न सक्नुहुन्छ, सी नम्बर पनि गर्न सक्नुहुन्छ, तर सी नम्बर हुनसक्छ तपाईहरुलाई गाह्रो लाग्ला, सी नम्बर चाहिँ म गरिदिन्छु किनभने ट्रिग्नोमेट्रिक फङ्सन रहेछ, x tends to pi by 2 छ हैन, सेक पाई बाई 2 भनेको 90 डिग्री हो, डराउनु भएन। सेक 7x by के भइदिन्छ तपाईँको सेक 5x, ठिक छ। ल यसको आन्सर पनि हेरिराखौँ, 2 को सी को आन्सर -5 बाई 7 छ। अब यसको डेरिभेटिभ कसरी गर्ने, लिमिट कसरी निकाल्ने, यदि 97 इन्टु 90 डिग्री गर्नुभयो भने है, सेकको यदि गर्नुभयो भने सेकले 90 डिग्रीको मल्टिपलमा चाहिँ के दिन्छ, अड मल्टिपलमा तपाईँको 0 दिन्छ, यसले पनि 0 दिन्छ, तपाईँको के आयो 0 बाई 0, ठिक छ। अब के गरौँ हामी लिमिट x tends to के गरौँ हामी पाई बाई 2 है, सेक छ हैन, सेक छ भने त अब तपाईलाई एउटा आइडिया दिन्छु म, के सेक त हाम्रो दिमागमा जाँदैन नि, सेक जान्छ जाँदैन, हामी के गरौँ यसलाई कसमा कन्भर्ट गरिदिउँ, यसलाई के गरिदिउँ हामी कस 7x by के भइदिन्छ तपाईँको 1 बाई कस के भइदिन्छ तपाईँको 5x।
सो लिमिट के भइदियो तपाईँको x tends to pi by 2 हैन। सो 1 बाई के भइदिन्छ तपाईँको cos 7x into divide मल्टिप्लाईमा change भयो, तलको कहाँ जान्छ रे माथि, माथिको कहाँ आउँछ तपाईँको तल। So limit x tends to pi by 2 अनि cos 5x by के आइदिन्छ तपाईँको cos 7x। खासमा यो क्वेसन रहेछ भन्ने कुरा चाहिँ हामी बुझौँ। अब पाई बाई 2 राख्नुभयो भने यसले तपाईँसँग क्यालकुलेटर होला हैन, म दिमागले नै क्यालकुलेट गर्न सक्छु, 0 बाई 0 हुन्छ। त्यसो भए यसको लिमिट कसरी निकाल्ने? लिमिट x tends to के गरौँ हामी पाई बाई 2, कसको डेरिभेटिभ माइनस भइदिन्छ, माइनस 5x into अब 5x को डेरिभेटिभ के हुन्छ 5x को derivative 1 on the whole by यसको पनि के होला minus sin 7x into 7 into 1, 7x को डेरिभेटिभ 7 इन्टु x को डेरिभेटिभ 1, माइनस माइनस साइन गयो। ल यो 5 बाई 7 लाई हामी बाहिर निकालिदिउँ अनि के भइदिन्छ तपाईँको के भइदिन्छ ल limit x tends to pi by 2 के आइदियो तपाईँको sin 5x by के भइदिन्छ sin 7x है। सो sin 5x र sin 7x 5 by 7 भइदिन्छ हैन। sin 5 into pi by के भइदिन्छ 2 अपन के भइदिन्छ sin 7 into pi by 2। यदि 5 by 7 गर्नुहुन्छ भने sin 5 into pi by 2 मतलब यो 0 डिग्री छ, यो पाई बाई 2 छ, यो पाई छ, यो 2 पाई बाई 3 पाई हैन, यो 2 टाइम्स अफ के छ पाई बाई 2, यो 3 हैन, यो कति भयो तपाईँको, यो कति भयो एक प्रकारले ल 4 times of pi by 2। मेरो कुरा यसरी बुझौँ, यो 0 छ, यो 90 डिग्री, यो 2 times of 90 degree, 3 times of 90 degree, 4 times of 90 degree, त्यही भएर त यो 90, यो 180, यो 3 टाइम्स अफ 90 भनेको 270 भयो। अब त्यहाँ के छ 5 times of pi by 2, 5 times of pi by 2 मतलब 1 2 होइन 1 2 3 4 5, यो 4 पाई बाई 2 भनेको अब यो 5 इन्टु पाई बाई 2 भयो कि भएन? यसको मतलब के हुन्छ तपाईँको साइनमा के भइदिन्छ 1, अनि यो चाहिँ यो के हुन्छ तपाईँको 6 times of pi by 2, यो के भइदिन्छ 7 times of pi by 2, यो भनेको माइनस 1 हुन्छ कसको साइनमा। क्यालकुलेटर छ भने हेर्नुहोस्, तपाईँको आन्सर कति आउँछ minus 5 by 7 is your answer. So यसरी हामीले के गर्नु पर्यो ट्रिग्नोमेट्रिक फङ्सनको पनि है, तपाईँलाई डेरिभेटिभ आउनै पर्यो, क्लास 11 को बेस तपाईँलाई चाहिँ के हुन्छ आउनै पर्यो, नभए तपाईँलाई 12 क्लासको क्यालकुलस बुझ्न के हुन सक्छ गाह्रो हुन सक्छ है। ल यो क्वेसन त हामी गऱ्यौँ, अब के गर्छौँ हामी, अब त्यस्तै डी नम्बर पनि त्यस्तै रहेछ, ई नम्बर पनि ल ई नम्बर पनि हुनलाई त अब सबै मलाई त इजी लाग्छ, तर प्याटर्न हेर्नुहुन्छ भने, प्याटर्न यदि हेर्नुहुन्छ भने ल डी नम्बर गरिदिउँ, तपाईँको लागि डी नम्बर चाहिँ हामी गरिदिउँ। लिमिट एक्स टेन्स टु के हुन्छ तपाईँको 0, अनि के हुन्छ लग साइन एक्स, यसलाई ब्राकेटमा राखिदिउँ, अनि त्यसपछि के छ तपाईँको कट एक्स, ठिक छ। ल अब sin x, sin x equal to 0, 0, sin 0, log 0 मतलब के हुन्छ तपाईँको एक्चुअली के आयो, यो पनि के आइदिन्छ तपाईँको इन्डिटर्मिनेटै फर्म आउँछ। के आउँछ तपाईँको इन्डिटर्मिनेटै फर्म आउँछ, इन्फिनिटी बाई इन्फिनिटी हैन। सो अब यसलाई गर्ने के, यहाँ पनि तपाईँको के आइरहेको थियो रे इन्फिनिटी बाई इन्फिनिटी नै आइरहेको थियो। अब यहाँ के छ, अब डेरिभेटिभ गर्नु पर्यो, माथिको डेरिभेटिभ गर्नुहोस् त के हुन्छ तपाईँको लगको डेरिभेटिभ के हुन्छ 1 by sin x, log sin x को डेरिभेटिभ sin x को रिस्पेक्टमा 1 बाई sin x हुन्छ। अब sin x को डेरिभेटिभ के हुन्छ तपाईँको, sin x को डेरिभेटिभ के हुन्छ cos x, cot को डेरिभेटिभ के हुन्छ माइनस cosec square x, ठिक छ। यो चाहिँ याद हुनु पर्यो। अब limit x tends to 0, अब सबलाई के गर बाबु, cosec सेकहरू दिमागमा त्यति छिटो चाहिँ हामी क्याच गर्न सक्दैनौँ। सो कसेकलाई पनि साइनमै कन्भर्ट गरिदिउँ त 1 बाई के भइदिन्छ तपाईँको साइन स्क्वायर एक्स। अब यसलाई सल्भ गर त लिमिट x tends to 0 हैन, के आइदिन्छ cos x by के आइदिन्छ तपाईँको Cos x by sin x, divide मल्टिप्लाईमा change भयो, तलको स्क्वायर माथि गयो अनि माथिको माइनस अगाडि थपिदिउँ, ल यो 1 भयो, तलको माथि माथिको तल, माइनस साइन अगाडि गरिदिए, एउटा साइन एउटा साइन गयो। अब के आयो तपाईँको limit x tends to 0 minus एउटा साइन यहाँको बाँकी बच्यो, अर्को कस यहाँको बाँकी बच्यो। अब यसलाई सेम फङ्सन छ, साइन एक्स र कस एक्स के छ तपाईँको सेम फङ्सन छ। त सेम फङ्सनमा चाहिँ के गर्नु पर्यो, त्यसलाई या त मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई छ भने, या त यो ट्रिगोनोमेट्रिक फङ्सन भएको हुनाले यसलाई एउटै फर्मुलामा चाहिँ हामीले कन्भर्ट गर्न चाहिँ सक्नु पर्यो। कसरी कन्भर्ट गर्ने त हामी के गर्छौँ, हामीलाई थाहा छ, के थाहा छ कि साइन 2x को फर्मुला के हुन्छ तपाईँको 2 साइन एक्स इन्टु के हुन्छ रे कस एक्स, मतलब साइन एक्स र कस एक्स त छ, बस 2 छैन। हामी के गरिदिन्छौँ, 2 यसलाई दिइदिन्छौँ, मल्टिप्लाई गरिदिन्छौँ। 2 मल्टिप्लाई गऱ्यो भने 2 ले डिभाइड पनि गर्नु पर्यो र माइनस त अलरेडी छ। सो 2 को खेल हामी यसरी खेल्यौँ र 2 उसलाई दिएको हुनाले हामी ब्राकेटमा राख्यौँ अनि साइन एक्स इन्टु के लेख्यौँ हामी कस एक्स, अनि यहाँ लिमिट त छुट्याउनु नै भएन, हो कि होइन। अब हेर -1/2 यता आयो अनि 2 sine x, sorry limit पहिला लेखौँ, limit x tends to 0 2 sine x into cos x भनेको के को फर्मुला हो तपाईँको साइन 2x को। अब -1/2। अब यदि यसलाई यहाँ यदि हामी x tends to 0 राख्छौँ भने है, यदि x tends to 0 राख्छौँ भने कति छ आन्सर हाम्रो 2 को डी नम्बर। ल यहाँ चाहिँ 2x को ठाउँमा यदि 0 राख्छौँ भने साइन 2 इन्टु 0 भइदिन्छ। सो -1/2 साइन 0 मतलब -1/2 साइन 0 भनेको 0 इक्वल टु हाम्रो कति आइदियो 0 आन्सर चाहिँ आइदिन्छ। सो यसरी हामी के गर्न सक्छौँ, तपाईँको लगको डेरिभेटिभ आउनु पर्यो, चेन रुल लगाउन सक्नु पर्यो र ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको यदि डेरिभेटिभ आउँछ भने तपाईँ मजाले चाहिँ के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यस्तै क्वेसन्सहरू तपाईँको ई नम्बर पनि गर्न सक्नुहुन्छ। म एउटा एफ नम्बर चाहिँ गरिदिन्छु है। म चाहिँ तपाईँको के गरिदिन्छु, एउटा एफ नम्बर चाहिँ सल्भ गरिदिन्छु, ठिक छ। ल एफ नम्बर चाहिँ सल्भ गरौँ। एफ नम्बरमा के छ क्वेसन? क्वेसन कुनै गाह्रो छैन। 11 को बेस यदि तपाईँलाई थाहा छ भने हामी मजाले चाहिँ गर्न सक्छौँ है। सो 2 को एफ नम्बर यदि गर्नुहुन्छ भने तपाईँको क्वेसन के रहेको छ, limit x tends to infinity x to the power 4 by e to the power के रहेछ तपाईँको x, infinity by infinity दिन्छ यसले। के दिन्छ तपाईँको इन्फिनिटी बाई इन्फिनिटी। अब लिमिट निकाल्नुहोस्, limit x tends to infinity x to the power 4 को के हुन्छ 4x 3 minus 1, sorry 3 minus 1 हुँदैन, 4 माइनस 1, 4 माइनस 1 भनेको तपाईँले के बुझ्नु पर्यो 3। म डाइरेक्ट लेख्छु। E to the power x को डेरिभेटिभ के हुन्छ तपाईँको e to the power x। अझ यदि तपाईँले x को ठाउँमा इन्फिनिटी राख्नुहोस् त तपाईँ के पाउनुहुन्छ infinity by infinity. So limit हामी के लेख्छौँ x tends to infinity, यसको डेरिभेटिभ 4 बाहिर गयो, x क्युबको derivative 3x square by e to the power x को डेरिभेटिभ के हुन्छ e to the power x चाहिँ हुन्छ। जतिचोटि हामी डेरिभेटिभ निकाल्यौँ त्यतिचोटि x को भ्यालु राख्नुहोस्, तपाईँ के पाउनुहुन्छ infinity by infinity. So limit के आयो x tends to infinity, फेरि डेरिभेटिभ निकाल्नुहोस् 4 3 जा 12, x स्क्वायरको डेरिभेटिभ 2x by के भइदिन्छ e to the power x चाहिँ हुन्छ। फेरि x to the power infinity राख्नुभयो भने तपाईँ के पाउनुहुन्छ इन्फिनिटी बाई इन्फिनिटी। जबसम्म हाम्रो डेरिभेटिभ निस्कि के अरे लिमिट आउँदैन तबसम्म हामी डेरिभेटिभ निकालिराख्नु पर्ने हुन्छ है। सो अब हामी के गर्छौँ यसमा लिमिट x tends to के हुन्छ इन्फिनिटी, 12 दुनी 24 हैन, अनि x को डेरिभेटिभ के हुन्छ 1 e to the power x। अब x tends to infinity दिनुहोस्, 24 by e to the power infinity, 24 by infinity equal to 0। हाम्रो लिमिटिङ भ्यालु के आइदियो तपाईँको 0। सो यसरी हामी 2 को एफ नम्बर पनि के गर्यौँ सकायौँ। अब एउटा लास्ट क्वेसन छ, इन्ट्रेस्टिङ छ है, गर्न पनि मजा आउँछ। जी नम्बर चाहिँ हामी तपाईँको लागि गर्छौँ। त्यसपछि हाम्रो यो च्याप्टरको लगभग लगभग हरेक प्याटर्नको क्वेसन हैन हामी चाहिँ सकाउन पुग्छौँ। सो जी नम्बर मलाई लाग्छ अलिकति लेन्दी नै होला, लास्ट क्वेसन छ।
So limit x tends to के छ तपाईको हेरौँ त, x tends to pi by 2 छ। ल पाई बाई 2 छ, के छ तपाईको tan 5x by के छ भने तपाईको tan 2x हो, tan x रहेछ है, tan x, अनि आन्सर पनि 1/5 रहेछ। ल x रहेछ। अब यसले तपाईले के दिन्छ इन्फिनिटी बाई इन्फिनिटी, ठिक छ। अब इन्फिनिटी बाई इन्फिनिटी दियो भने अब यसको फेरि के गर्नु पर्यो तपाईको डेरिभेटिभ गर्नु पर्यो। ल tan को डेरिभेटिभ sec square 5x र 5x को डेरिभेटिभ मतलब 5 त बाहिर गयो, x को डेरिभेटिभ 1, tan x को डेरिभेटिभ के हुन्छ तपाईको sec square x, यतिले त पुग्यो हैन। अब यसलाई एरेन्ज गरौँ, यसले पनि तपाईको इन्फिनिटी बाई इन्फिनिटी नै दिने हो। अब हामी आफ्नो कम्फोर्टनेसको लागि हामी के गर्छौँ, यसलाई हामी आफ्नो तरिकाले चाहिँ लान्छौँ। एकचोटि फेरि क्वेसन चाहिँ हामी हेर्छौँ, क्वेसन ठिक छ। ल अब चाहिँ के गर्ने, हजुर
I want to ask this, please. Physics, Tuba physics.
Physics.
Where?
This is the tuition center.
This is Tuba physics.
Yes, yes.
Oh, so
Where I want to buy ping pong bat.
What?
Ping pong bat.
Table tennis ball. We want to buy.
Oh, you will find it, I think, in stationery.
Nothing.
Okay.
Thank you, thank you.
Thank you. Welcome. यसको कम्फोर्टनेसको लागि हामी के गर्छौँ भने यसलाई चाहिँ हामी के गर्छौँ आफ्नो तरिकाले चाहिँ एरेन्ज गर्छौँ साइन कसमा, ताकि हामीलाई प्रब्लम सल्भ गर्न के होस्, सजिलो होस्। यसरी सेकको स्क्वायरको डेरिभेटिभ निकाल्न गयो भने it will be much more complicated. हामी यसलाई के गर्छौँ तपाईँको कोफिसियन्टलाई बाहिर निकाल्नु, 5 1 जा 5 बाहिर निकालिदिनुहोस्। लिमिट के आयो तपाईँको x tends to के हुन्छ तपाईँको पाई बाई 2, सेक स्क्वायर भनेको के हुन्छ तपाईँको 1 बाई कस स्क्वायर, तल पनि सेक स्क्वायर छ त 1 बाई हामी के गरिदिन्छौँ तपाईँको कस स्क्वायर, ठिक छ। सो 5 बाहिर निकालिदिनुहोस्, लिमिट x tends to के हुन्छ तपाईँको पाई बाई 2, 1 बाई के भइदियो तपाईँको cos square 5x into divide मल्टिप्लाईमा change भयो, तलको कहाँ जान्छ, तलको कहाँ जान्छ तपाईँको माथि, माथिको यो 1 कहाँ आउँछ तल। सो अब limit x tends to pi by 2 गरौँ, अनि यहाँ के आइदियो तपाईँको cos 2x, cos 2x हुँदैन, सेक स्क्वायर छ भने cos square x हो नि, यो स्क्वायर हुन्छ, के हुन्छ cos square x, ठिक छ। ल cos के लेखौँ हामी square x on the whole by यो के भइदियो तपाईँको cos square 5x, ठिक छ। अझ यदि हेर्नुहुन्छ भने यहाँ यदि यो तपाईँको के दिन्छ अरे 0 बाई 0, हामी डेरिभेटिभ त निकालेनौँ, यहीँ निकालिसकेपछि यसलाई हामी एरेन्ज गरेको है, एरेन्ज गरेको। अब के छ, अब यसलाई गरौँ। सो 5 भयो, लिमिट के भयो तपाईँको x tends to pi by 2। Now cos square x को डेरिभेटिभ के हुन्छ, cos square x को डेरिभेटिभ हेर्नुहोस्, पहिला पावर लगाउनुहोस्, n a n minus 1 2 minus 1 1 होला। अब cos x को डेरिभेटिभ के हुन्छ तपाईँको माइनस sin x भयो। cos square 5x को डेरिभेटिभ त्यस्तै के हुन्छ n a n minus 1, अनि फेरि हैन यो पावरहरू लगाएको, अनि कसको पावर त्यसको पनि डेरिभेटिभ गर्नु पर्यो। सो cos 5x को डेरिभेटिभ चाहिँ के हुन्छ माइनस sin के हुन्छ तपाईँको 5x हैन। अनि अब 5x को डेरिभेटिभ के हुन्छ तपाईँको 5 बाहिर गयो, x को डेरिभेटिभ 1। यदि हेर्नुहुन्छ भने यो 5 र 5 जान्छ, बाँकी के बच्यो तपाईँको limit x tends to pi by 2, यो माइनस माइनस पनि गयो, 2 sin a into cos a भनेको के भयो तपाईँको sin 2x आइदिन्छ हैन। अनि यो भनेको के हो तपाईँको 2 sin a into cos a के भइदिन्छ sin 2 sin a into cos a भनेको sin 2a मतलब 2 into के भइदिन्छ 5x, ठिक छ।
ल यसलाई चाहिँ अब लेख्नुहुन्छ भने लिमिट x tends to तपाईँको पाई बाई 2 आउँछ, साइन के भइदिन्छ 2x on the whole by के भइदिन्छ साइन 10x। अब 90 डिग्री राख्नुहोस् हैन, 90 डिग्री राख्नुभयो भने यसले फेरि हामीलाई के दिन्छ, के दिन्छ तपाईँको, यसले हामीलाई 0 बाई 0 दिन्छ। अब फेरि हामीलाई यसको डेरिभेटिभ गर्नु पर्यो। सो साइन 2x को डेरिभेटिभ है, limit x tends to pi by के हुन्छ तपाईँको 2, 90 डिग्री भयो, 92 चाहिँ 180, 0 बाई 0 नै दिन्छ। तपाईँ क्यालकुलेटरमा चाहिँ गर्न सक्नुहुन्छ है। सो अब हामी के दिन्छौँ, डेरिभेटिभ गर्छौँ। साइन 2x को डेरिभेटिभ cos 2x र 2x को डेरिभेटिभ 2, x को डेरिभेटिभ 1, साइन 10x को डेरिभेटिभ के हुन्छ तपाईँको cos 10x, 10x को डेरिभेटिभ 10, x को डेरिभेटिभ 1 हैन। सो 2 5 जा 10, 1 बाई 5 लाई बाहिर निकालिदिनुहोस्। लिमिट के आयो तपाईँको x tends to pi by 2 cos 2x by के भइदिन्छ तपाईँको cos 10x। ठिक छ। अब फेरि भ्यालु राखेर हेरौँ हामी, 1 बाई 5 आयो, लिमिट x tends to के हुन्छ तपाईँको पाई बाई 2 cos, value राख्ने हो त लिमिट किन लेख्ने, ल cos 2 into x को ठाउँमा के लेख्ने हो पाई बाई 2। सो हामी के लेखिदिन्छौँ pi by 2 on the whole by cos के हुन्छ तपाईँको 10, के भइदिन्छ तपाईँको पाई बाई 2 है। 2 2 गयो, 2 5 जा 10, कति आयो तपाईँको ल भन्नुहोस् त 1 बाई 5 cos के आइदिन्छ तपाईँको cos pi by के आइदियो cos 5 पाई। यदि हेर्नुहुन्छ भने यो 0 भयो, यो पाई भयो, so equal to 1 by 5 cos pi भनेको कति हुन्छ तपाईँको, cos पाई भनेको भ्यालु कति हुन्छ -1, र 5 पाई भनेको 1 2 3 4 5, फेरि माइनसै 1 हुन्छ। सो माइनस माइनस गयो, 1 1 गयो, so 1 by 5 is our के भयो तपाईँको आन्सर। सो यसरी हामीले जुन फङ्सन दिएको हुन्छ त्यसको लिमिटिङ भ्यालु पहिला निकाल्नु पर्यो। इन्डिटर्मिनेट फर्म आयो, it's okay, first time derivative निकाल्नुहोस्। त्यसपछि पनि यदि लिमिट आएन भने त्यसलाई साइन कसमा सकेसम्म हामी साइन कसमा एरेन्ज गर्छौँ, जुन चाहिँ यति आएको थियो तर राख्दाखेरि फेरि इन्डिटर्मिनेट फर्म आयो, फेरि यसको डेरिभेटिभ निकाल्यौँ हैन, त्यसलाई वेल एरेन्ज गर्यौँ, ट्रिग्नोमेट्रिक फर्मुलाहरू लगायो। अब यहाँ 12 क्लासमा आइसकेपछि मैले एक्स स्क्वायरको डेरिभेटिभ हैन, sine 2 theta cos 2 थीटाको फर्मुलाहरू यहाँ पढायो भने it is, यो त 5 वर्षमा पनि कोर्स सकिँदैन, किनभने 9 10 11 3 वर्षमा पनि सकिँदैन, 12 चौथो 4 वर्ष भइसक्यो। सो तपाईँलाई यदि कुनै प्रब्लम छ भने हामीलाई वाट्सएप गर्नुहोस्, हामी सकेसम्म तपाईँलाई हेल्प गर्छौँ। टेलिग्राम च्यानल छ क्लास 11 दरबार, क्लास 12 दरबार, त्यो जोइन गर्नुहोस्, सकेसम्म हामी नोट त्यहाँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। यदि कुनै समस्या पऱ्यो भने you can हैन फ्रेङ्कली म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। हाम्रो इन्स्टाग्राम छ, फेसबुक पेज छ, तपाईँ जहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको सेवाको लागि रेडी एनी टाइम चाहिँ के हुन्छौँ, तत्पर चाहिँ हुन्छौँ। सो आजको यो one shot applications of derivative L'Hospital रुलको video पुरै कम्प्लिट भयो। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हवस्, धन्यवाद।